त्यही होला नि यो। हाँ?
बिहानदेखि टोयलेट पनि जान नपाएर बल्ल फुर्सद पाएछ यार, सोच्छु। आज त यस्तो प्याक भयो।
ल ल है, तपाईँहरू चाहिँ यस्तो व्यवस्थित ढङ्गले बस्नु होला, अलि राम्रोसँगले।
यो युट्युबमा आउनु पर्यो है।
युट्युबमा आउँछ।
यो यो के भन्छ, कान्तिपुरको हेडलाइनमा आउनु पर्यो।
य य य हनी सिंह। ल आमा याङ्री त्यहीँ माथि छ। हामी आमा याङ्रीको काखमै आज याङ्री एकाडेमिक सेन्टर स्कुलको चाहिँ पिकनिक प्रोग्राम हुँदैछ। आज हाम्रो प्रिन्सिपल म्यामले यहाँ केही भन्नुहुन्छ कि?
आज हामी यहाँ क्लास 6 देखि 10सम्म आज हामी जोमखारमा पिकनिकको लागि तयारीमा छौँ।
हाम्रो वनभोज कार्यक्रम आज।
र हामी आशा गर्छौँ आजको वनभोज कार्यक्रम निकै रमाइलो हुनेछ।
हाम्रो आजको वनभोज कार्यक्रमको लागि यहाँ यमी यमी पाक्ने चिजहरू छन्, स्वादिष्ट खानाहरू, अनि यहाँ बस्नेले व्यवस्थितको लागि यहाँ फर्म छ, पिपी फर्म।
कहाँ जानुभयो उमा दिदी?
ल वनभोज कार्यक्रम चाहिँ कति 2.5 किलोमिटर जति चाहिँ हाइकिङ पनि सँगसँगै हुन्छ। 2.5 किलोमिटरको दुरीमा हाम्रो आजको कार्यक्रम नाचगान स्वादिष्ट खानाहरू खाने मेन ठाउँ चाहिँ जोमखर्क भन्छन्। यहाँ आमा याङ्रीको काखमै हो यो। हामी अब हिँड्नलाई स्टार्ट गऱ्यौँ। के कसो त विक्रम सर?
हो हजुर, एकदमै रमाइलो भइरहेको छ।
आज रमाइलो भइरहेछ एकदम है, मलाई पनि एकदमै खुसी लागिरहेछ।
चिसो छ अलिअलि।
चिसो छ, चिसो भएपछि मान्छे एकदम फुर्ती, एकदम एक्टिभ हुन्छ होइन। ल हामी यही मुनि, हाम्रो स्कुल यही मुनि छ। सो हामी पिकनिकमा जान लागेको। ओइ हान्छ त यसले यार, खतरा हान्यो त मलाई त, ड्याम्मै ड्याम्मै हान्दो रहेछ त। हत्तेरिका। हामी गयो।
बाङ बाङ गोइङ टु जोमखर्का।
आजको मौसम एकदमै क्लियर छ है।
हामी गाङखर्का आइपुग्यौँ। फर्स्ट टाइम देखेको गाङखर्का। ल गाङखर्का पुग्यौँ हामी। 8:58 हो कि भएछ। ल अब भने हाम्रो यहाँदेखि धेरै टाढो छैन। यहाँदेखिको 15 मिनटको बाटो, धेरैमा धेरै 20 मिनटको बाटो हो। जोमखर्कामा आजको पिकनिकको ठाउँ चाहिँ यहाँ हो। गाङखर्काको यहाँ माथि छम्म बस्ने, लामाहरू छम्म बस्ने ठाउँ चाहिँ यहाँ माथि हो। यो ठाउँको ठुलो रुखको त्यहाँ चौर छन्। ए ल पिकनिक मनाउने विद्यार्थी भाइ बहिनीहरूको लस्कार छ त्यहाँतिर। हाम्रो बोलेरो एक चक्कर उता सामान पुऱ्याएर फेरि अब सिस्नो खानेको मौसम आउँछ, टाइम सिस्नो खानेको। अब मङ्सिर पुसमा नयाँ मकैको ढिँडोसँग सिस्नो खाइन्छ। ए होइ भनी बोलाको तिमीलाई, ए होइ तिम्रो नाम के हो भन, ए होइ तिम्रो गाउँ कहाँ हो भन, ए होइ ए होइ मेरो गाउँ यही हो गाङखर्का। हाम्रो गाउँ गाङखर्का आइपुग्यो। अहिले त अलिकति सरसफाइ भएको जस्तो देखियो, नभए अस्ति बर्खामा चाहिँ एकदम घाँसले केही नदेखिने भएको अवस्था थियो। वाह, सुन्दर गाउँ छ नि यो पनि हाम्रो। हेलो, ठ्याक्कै गाङखर्का है। गाइस अब हाम्रो चाहिँ पिकनिक खाने ठाउँ आइपुग्नु लागिसक्यो। यहीँ हो, त्यहाँ पारी चौर देखिरहेछ। यहाँ यो जङ्गलले गर्दा अलिकति देख्नु पाएको छैन होइन। अनि अब यहाँ भाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरू कुनै आइपुग्नु भएको छ, कुनै हामीभन्दा पछाडि हुनुहुन्छ। टक्कै यहाँबाट लगाएर चाहिँ माथि चुमथाङको तल्लो फेदमा हो पिकनिक खाने। आजको हाम्रो पिकनिक खाने, वनभोज खाने ठाउँ चाहिँ जोमखर्का स्थित। यहाँ पारी चाहिँ बगाङ ग्याङ देख्न सक्नुहुनेछ हजुरहरूले। हामीले चाहिँ यहाँ भगाङ गुम्बा भन्छन्। अस्ति म यो भगाङ गुम्बादेखि माथि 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 हिमालको फेदसम्म गएर आयौँ 3 दिन हिँडेर। अनि यहाँ देख्नु सक्नुहुनेछ, पहिला पहिला हामी यो बाटोबाट हिँडेर चाहिँ भगाङ ग्याङ जान्थ्यो। यो पहाडको बिचबाट। यो ठाउँलाई चाहिँ फुकबा नर भन्छ। ए खस्रोको रुख, खस्रोको घाँस काट्नु कति पुग्थ्यो हामी यहाँ। ए रमाइलो छन्। अहिले चाहिँ खस्रो पनि काट्ने गाई भैँसी पनि छैन, त्यही भएर अहिले काट्दैनौँ। हौ, हाम्रो पिकनिक खाने ठाउँ आइसक्यो। यहाँ हो नि त तरकारी दुइरहनु भएको छ। अनि यहाँ खोला यस्तो शुद्ध पानी, केही धमिलो समिलो पनि छैन। अनि हामीले चाहिँ आजको हाम्रो पिकनिक मनाउने ठाउँ यहाँ छ। ल आज हामीले साग खाने भयो, अर्ग्यानिक साग खाने भयो यो हामीले। यहाँ छ हाम्रो जोमखर्काको खोला है।
विद्यार्थी भाइ बहिनीहरू यति उत्साहित हुनुहुन्छ कि आहा पिकनिक मनाउनलाई एकदमै खुसी महसुस गर्नुभएछ, खुसी व्यक्त गर्नुभएछ। चाहिँ एकदमै मनोरम दृश्य छन् यहाँ, रमाइलो ठाउँ छन् है। ए हे, यतिजना यहाँ जम्मा हुँदाखेरि झन् यो ठाउँलाई अझै मनोरम दृश्य रौनक चम्किन्छ नि यहाँ। आज गीत गाइरहेछन् हाम्रो भाइ बहिनीहरूले। हेलो हेलो, कहाँ जानु लाग्नुभयो तपाईँहरू? पिकनिक जानु लाग्नुभयो? वाउ, भन्छन् किचन है, यति चाहिँ व्यवस्थित हिजो नै आएर गरिसक्नु भएको रहेछ उहाँहरूले। हेलो कुक साहब, ओ रेडी रेडी सबैको सबै। यो के हो? यो त हिजो रेडी गर्नुभयो क्या हो? यो चाहिँ तेलमा तरेर हिजो राख्नु भएको रहेछ। ल यहाँ साग भन्छन्, यहाँ के के भन्छन्, के के भन्छन् भन्ने कुरा त अब एकछिनमा थाहा हुन्छ। बाख्रागोट बाख्रा त छैन रहेछ अहिले। अरूभन्दा पनि मौसम एकदम जकाज भयो आज। नभए त अलि भरे 10 11 बजी 12 बजीतिर त फेरि अलिकति कुहिरो आउँछ होला।
कोही मिसिङ त छैन नि है? एकचोटि यसो आफ्नो साथीभाइहरूलाई हेर्नुहोस् है, आफ्नो साथीभाइहरू छ कि छैन सबै है। सो सुनिदिनुहोस् न एकचोटि राम्ररी प्लिज है, एकछिन मात्र, त्यसपछि तपाईँहरू जानुहुन्छ है यो सामान लिएर है। ओके, सो अब यसपछि क्लास टिचरहरूले हजुरहरूलाई यो जुस अनि त्यसपछि बिस्किटहरू बाँडिदिनुहुन्छ। अनि यसलाई चिया बन्नलाई चाहिँ एकछिन समय लाग्छ। अनि अब किनभने हामी यहाँ माथि हाइकिङ जानेहरू छ नि त, उहाँलाई ढिलो नहोस् भनेर। सो क्लास टिचरहरूले चाहिँ आफ्नो आफ्नो स्टुडेन्ट्सहरूलाई यो जुस अनि त्यसपछि यो बिस्किट चाहिँ बाँडिदिनु होला। त्यसपछि हामी हाइकिङ जानेहरू चाहिँ हाइकिङ जान्छौँ, अनि बाँकीहरू चाहिँ हामी यहाँ जति यहाँ बस्छौँ नि उहाँहरू अझै गर्दा नि हुन्छ, रमाइलो गर्दा हुन्छ। ओके, सो प्लिज लाइनमा बसिदिनु होला। अनि क्लास टिचरहरूले चाहिँ आफ्नो स्टुडेन्ट्सहरूलाई चाहिँ यो जुसहरू चाहिँ बाँडिदिनु होला है।
कतै नफालिदिनु होला। अघि बाटोमा आउने बेलामा नि मैले कतिजनाले टफीको चक्लेटको ऱ्यापर्सहरू फालेको देखिरहेको थिएँ है। सो त्यसले गर्दा कृपया गरी प्लिज स्कुल जतिजनाले खानेकुराहरू किन्नु भएको छ खानुहोस्, नो प्रब्लम, तर जथाभावी त्यता फोहोर नगरिदिनुहोस् होला है। ऊ यहाँ छु अनि उहाँहरू चाहिँ यहाँ आउनुहोस् होला है, यहाँ माथि। ओके, ल क्लास 6 ल सुन्नुहोस् है, जसको नाम मैले बोलाउँछु उहाँहरू चाहिँ यहाँ माथि आइदिनु होला है। ओके आदित्य, खै आदित्य, अनिता ए, अनिता बी दुवै, दिनेश ऊ यहाँ माथि आउनुहोस्, विशाल, चेङ्गा, डिजी, दावा डोल्मा, दोमसाङ, फुर्लामु, महेश, मिङमार, नोर्जोङ, पासाङ एस, पासाङ एम, रोहित, सोनीमाया एन्ड सुभाष। यहाँ आइदिनुहोस् है सबैजना माथि। लाइन बनाउनुहोस् है, त्यहाँ लाइन बनाउनुहोस् है। Okay, next is class 7, Chheden, Gyanmaya, Nim Dolma, Nimayangji, Roshni, Sharmila, Sunmaya अनि सुशीला, सञ्जय यहाँ माथि आएर बस्नुहोस् है। ओके, क्लास 8, ग्याल्बो, हिमाल, हिरा, जिमी, मनराज, पासाङ, यहाँ माथि आइदिनुहोस्। Sushma also. Class 9, Sonam B, Sonam Dolma, Mingmar, Nima, Sukmaya, Suman, Priya, Lakpa, Pem Dolma, Nim Lamu, Pramila, Pasang, Roshni. Class 10, Dinesh, Karma, Palmu, Khushi, Niri, Nirmala, Puran, Rohit, Suresh, Sushma, Tashi. यहाँ माथि आइदिनुहोस् है हजुरहरू। ओके, ल
ओके, यो लिस्ट एकचोटि फेरि चेक गर्नु है त। सो आदित्य सर, क्लास वाइज लाइन बस्नु छ अगाडि, क्लास वाइज लाइन बस्नुहोस् ल। सर, क्लास वाइज, क्लास 10 यता, क्लास 9 यता, class 8, class 6, class 7, class 8। तपाईँहरू कसैले टी खानु मन छ? टी खानुहुन्छ? Black tea? Okay, hear me guys, सुन्नुहोस् है।
ल सुन्नुहोस् न, यहाँ सरले के भन्दै हुनुहुन्छ त अनि।
ल, को को नजाने भन्नुभएको थियो यो लिस्टबाट एकचोटि हात उठाउनुहोस् त। ल, पासाङ अगाडि आउनुहोस्, अनिता अगाडि आउनुहोस्, विशाल नजाने, जाने नजाने? ल, तपाईँहरू यता बस्नुहोस्। ल, एकचोटि फेरि पनि लिस्ट सुन्नु है त। त्यसो भए बिजी नजाने अगाडि आउनु। त्यसो भए आऊ। ओके, अनिता गुम्पाको, अनि त्यसपछि विशाल, अनि विष्णु, अनि रोहित, अनि पासाङ मोर्गन भनेर लेखेको छैन त। ल एकचोटि क्लास 6 हेरौँ है त। आदित्य, अनिता, दिनेश, चेङ्गा, दाउडोमा, डोमसाङ, फुलामु, महेश, मिङमार, पासाङ। ल डोमसाङ काटिदिनु। डोमसाङ, महेश, मिङमार, डोमसाङ होइन, फुलामु, महेश, मिङमार, पासाङ, सोनीमाया, सुभाष। अरू कोही छ छुटेको? ल लमु, लमु लेखिदिनु है। ल अब ल 7बाट हेरौँ है त, को को छ? छेदेन, ज्ञानुमाया, निमडोलमा, निमायाङजी, रोशनी, शर्मिला, सुमाया, सुशीला। कोही छुट्यो? सञ्जय है, सञ्जय एकजना छुट्यो। ल ओके, 8बाट ग्याल्बो, हिमाल, हिरा, जिमी, मनराज, पासाङ अनि सुषमा, सुषमा, सुषमा। ल 9मा सोनामजी, मिङमार, निमा, सुमाया, सुमन, प्रिया, लाक्पा, पेन्दोलमा, निम्लमु, प्रमिला, रोशनी, पासाङ भयो। ल 10मा दिनेश, कर्मा, कर्मु, खुसी, मिरी, निर्मला, पुनम, रोहित, सुरेश, सुषमा, टासी, उर्गेन हो, उर्गेन होइन। ल ल ओके ओके। ल यस्तो गरौँ, ए दावा लेखिदिनु त, दावाको नाम आएन अहिले। ल यहाँ चाहिँ सुम्बाउ काटिदिनु ल, उर्गेन छैन, उर्गेन सुम्बाउ ल, सुम्बाउ काटिदिनु। ल ओके, यसो गरौँ ल, 5 मिनट्समा तपाईँहरू आफूलाई चाहिने वाटर बोतल अनि त्यसपछि लिएर तपाईँहरूलाई चाहिने के के चाहिन्छ त्यो सबै सामानहरू बोकेर 5 मिनट्समा यहीँ भेट्नुहोस् है। 5 मिनट ओन्ली। तातो पानीहरू बोक्नुहोस्, सबै बोक्नुहोस् है। ल 5 मिनट्स।
ओके ल सुन्नुहोस्, बाँकी क्लासहरू चाहिँ बस्नको लागि उयो ठाउँ सफा गरेको छ अरे, अनि मेट्रेस लिएर यहाँ बस्दा हुन्छ है। उयो ठाउँ चाहिँ सफा गरेको छ अरे माथि।
मलाई यसरी नतान न, देखिरहेको छु म त आँखामा नशा तिम्रो देखे।
ए उमा मिसले चिया भन्नु आउनुभएको तपाईँ? के गर्ने अरे? चिनी लिएर आइरहेछ मलाई।
हाइकिङ ग्रुप चाहिँ लाग्यो उकालो, 2 घन्टाको हाइकिङ हुन्छ उहाँहरूको। फुर्पा सरले लिड गर्दै हुनुहुन्छ अनि बसन्त सर पनि हुनुहुन्छ। हाइकिङ नजाने ग्रुप चाहिँ यता खेल्दैछन्, खाँदैछन्, इन्जोय गर्दैछन्। अर्ग्यानिक भात, अर्ग्यानिक चुल्हा,
यो केराहरू स्याउहरू सबै
चुल्हा पनि अर्ग्यानिक नै हो है।
स्याउ।
यो चाहिँ जङ्गली फ्रुट है गाइस, अलि पाकेको छैन रहेछ, मैले योलाई टिप्ने कोसिस गरिरहेको। म पनि रुखतिर छु है, म पनि रुखतिर बाँदर जस्तो चरिरहेछ। ए कहाँ देखिरहेछ? उति पर छ है। अब म योलाई अलि पाकेको रहेछ भने निकाल्छु, नत्र पनि छोडिदिन्छु यतिकै। मैले टिप्यो, पाकेछ, तर धेरै रहेछ यहाँ होइन, सबै खाएछ ऊ। यहाँतिर सबै धेरै रहेछ, यो हेर्नु सबै कुहिसकेको किन खाइसकेको चराले। Wow, gravy, chicken gravy. Okay, papad is ready, lots of papad.
निउरुने निउरुने तल।
के भयो तिमीलाई?
यहाँ मिस
म त मिस।
यस्तोमा यहाँ पानी थापेको।
फ्रुट सलाद काट्दैछन्।
गोली चाहिँ मलाई
फ्रुट सलाद,
अब मम्मीलाई फोन गरेर मैले मम्मीलाई फोन गर्ने, पापाले नखाने भन्छ।
चक्लेट अनि fruit salad, banana, apple and curd mix.
खान्छ है मजाले। केराको बोक्रो खाँदैछ। पिकनिक कार्यक्रम समाप्त हुन हुन लागिरहेछन्। अब चिया खाएपछि हामी बाटो लाग्छौँ। मसला चाय।
तपाईँ
मता डाले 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 डाले।
पुग्नु भएर पानी नै छ उहाँ देऊ बसन्त सरलाई देऊ न।
पिउनेलाई ल्याइदिन्छु, पिएर अनि त्यसपछि उता हाल्नु।
माथि कुनामा जाने सर, त्यहाँको त फोहोर
जो जसले सामान ओसार्ने तल साथ तिनीहरू चाहिँ जाऊ, तिनजना कारमा जाऊ न, जाऊ जाऊ कारमा जाऊ।
ल फाइनली पिकनिक सकिएको छ हाम्रो। अब फर्किँदैछौँ, बङबङ स्कुल फर्किँदै हो सबैजना। ल आजको कार्यक्रम यहीँ समाप्त भन्नुपर्छ।
क्लास 6, क्लास 6।
Bye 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 bye.
ल जम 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 जम।
हिँडेर जाने अरे। ल पिकनिक सकियो, अब हामी फर्किँदैछौँ।
त्यो सोले जस्तो थिएन त्यो छेउमा एउटा, त्यो लाउनु के।
Bye bye. ल
बच्चाको भिडियो बनाउनु ल, बच्चाहरूको भिडियो बनाउनु ल।
तारा त देख्यो नि त म त आज।
छ हो त गइसक्यो।
देखेन। ल।
Bye bye.
Bye bye.
अघि यहाँ म यस्तो झन्डै डरेको यार।
किन?
चिप्लेर ऊ झन् फर्केर गयो भाइ। Bye bye.
Bye bye. बिस्तारै आउनु है, पत्र आउनु है, बिस्तारै आउनु है।
बस बस।